मात्र तपाईँको 3,75,000सम्म आउँछ। गाडी एकदम A1 कन्डिसनमा छ, सुपर लिमिटेड हो, 1990 मोडलको, 2017 मोडलको। यो चाहिँ मेगा एस हो तपाईँको, एकदम राम्रो कन्डिसनमा छ, सस्तो मूल्यमा। अटो बजार हेरेर आउने कस्टमरलाई मात्र तपाईँको 3,75,000सम्म आउँछ यो गाडी। यसको प्राइसको कुरा गर्न पर्दाखेरि मात्र तपाईँको 5,50,000सम्म आउँछ।
ल आज चाहिँ धेरै समयपछि हामी आइसकेका छौँ मा बङ्गलामुखी रिकन्डिसनमा र हाम्रो बिचमा तपाईँहरूलाई थाहा नै छ अनुप सर हुनुहुन्छ। अनुप सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
धेरै धेरै धन्यवाद हाम्रो दाइलाई है, हजुर फेरि पनि आइदिनु भयो होइन। हामी कहाँ चाहिँ
के छ आज चाहिँ मैले देखिरहेको छु ठामै चेन्ज देखिरहेको छु नि त, के हो यो?
यो चाहिँ अहिले चाहिँ हाम्रो तपाईँको अलिकति यो पहिला चाहिँ हाम्रो अलिकति माथि थियो अफिस चाहिँ होइन, अहिले चाहिँ अलि यहाँ तल सारेको छौँ हामीले चाहिँ होइन।
हजुर हजुर सर।
तपाईँको हाम्रो दुई घर तल सारेको छौँ हामीले चाहिँ।
ए ठ्याक्कै पहिलाको भन्दा दुई घर तल है सर।
हजुर।
के छ सर आज चाहिँ सस्तोमा चाहिँ कुन गाडी ल्याइदिनु भयो त?
सस्तोमा हामी कहाँ तपाईँको गाडी भनेको तपाईँको टोयोटाको कोरोला छ, एसी लिमिट सुपर लिमिटेड होइन, तपाईँको 1990 मोडलको हो।
हजुर।
त्यसको प्राइसको कुरा गर्न पछाडि मात्र 3,75,000सम्म आउँछ त्यो।
र 3,75,000 भन्नुभयो र गरिखानी गाडी पनि छ आज
गरिखाने गाडी पनि छ तपाईँको 2017 मोडलको, तपाईँको यो तपाईँको मेगा एस हो होइन, 2017 मोडलको मात्र तपाईँको 3,75,000सम्म आउँछ ल यो गाडी।
3,75,000सम्म पनि आउँछ। अहिले हामी गाडी हेरेरै कुराकानी गर्छौँ र ठ्याक्कै तपाईँको अगाडि देखिरहेको छु मार्केटमा अहिले डिमान्ड भएको गाडी, भनिदिनुहोस् कति मोडल र प्राइस के छ?
हजुर, यो चाहिँ हाम्रो तपाईँको सुपर फ्रेस सिङ्गल ह्यान्डेड गाडी हो यो चाहिँ होइन।
हजुर
यो चाहिँ स्कोर्पियो हो, महिन्द्राको स्कोर्पियो सिङ्गल ह्यान्डेड, अहिलेसम्म तपाईँको 74,000 मात्रै कुरेको गाडी हो होइन।
हजुर।
2012 मोडलको सिङ्गल ह्यान्डेड मात्र तपाईँको 15,50,000सम्म आउँछ ल। हजुर, हाम्रो अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ मात्र 15,50,000सम्म आउँछ।
15,50,000 भन्नुभयो होइन?
यो चाहिँ तपाईँको 2006 मोडलको जापानिज टेरेस हो होइन। यसको प्राइसको कुरा गर्न पर्दाखेरि 18,50,000सम्म आउँछ यो गाडी।
र त्यस्तै गरी यसको भित्रको नि यसो सर हेरौँ त के छ अवस्था, खर्च के छ त यसको?
हुन्छ, हामीले इन्टेरियर पनि देखाइदिनु सक्। यसको खर्च भनेको तपाईँको जेरो, गाडी एकदम A1 कन्डिसनमा छ होइन।
जेरो, केही छैन है। हजुर
हजुरले इन्टेरियर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 4 व्हील गाडी हो यो चाहिँ होइन, एकदम A1 कन्डिसनमा छ, खर्च केही पनि छैन गाडीमा।
हजुर सर। टायरदेखि लिएर सबै न्यू नै रहेछ है।
हजुर, मात्र 18,50,000सम्म आउँछ।
र त्यस्तै गरी अटो बजार हेर्नेलाई चाहिँ विशेष अझै डिस्काउन्ट पनि हुन्छ होइन?
अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ त्यसमा अलिकति मिलाएर फ्ल्याट डिस्काउन्ट हुन्छ हजुरलाई।
र त्यस्तै गरी होन्डाई ब्रान्डको गाडी मैले देखिरहेको छु, कति मोडल र कति छ प्राइस भनिदिनुहोस् न।
यो चाहिँ तपाईँको होन्डाईको केस हो होइन, 2008 मोडलको।
हजुर।
यसको प्राइसको कुरा गर्न पर्दाखेरि मात्र तपाईँको 7,20,000सम्म आउँछ यो गाडी।
र त्यस्तै गरी के छ यसको अप्सनको कुरा गर्नुपर्दा चाहिँ
यसको अप्सनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँको power steering, power window, AC, heater, music system, back camera सबै छ यसमा।
के छ सर? इन्जिनको अवस्था, गियरबक्सको अवस्था के छ?
इन्जिनमा र हाम्रो गियर बक्समा चाहिँ हाम्रो कम्पनीबाट तपाईँलाई 6 मन्थ वारेन्टी हुन्छ होइन।
हजुर।
त्यसमा हाम्रो यो कम्पनीको चाहिँ तपाईँको कागजमा तपाईँलाई वारेन्टी क्लेम वारेन्टी हुन्छ त्यसमा चाहिँ 6 मन्थ।
ए भन्नाले हजुरहरूले किन्नुभन्दा अगाडि नै वारेन्टी चाहिँ दिएर नै पठाउनुहुन्छ है।
हामीले यो किन्नु अगाडि चाहिँ हामीले तपाईँको हाम्रो पेपरमा वारेन्टी 6 मन्थ चाहिँ लेखेर पठाइदिने हजुरहरूलाई।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ है अर्को कति मोडलको सर यो?
यो चाहिँ तपाईँको 2003 मोडलको होन्डाईको सेन्ट्रो, एकदम रिसेल भ्यालु भएको गाडी हो होइन।
हजुर।
यसको प्राइसको कुरा गर्न पर्दाखेरि मात्र तपाईँको 5,50,000सम्म आउँछ। त्यसमा नि तपाईँको हाम्रो अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ हामीले एकदम मिलाएर पठाइदिने हजुर।
र त्यस्तै गरी अब देख्छु मैले छानी छानी रोज रोजी आज त धेरै छ हामीसँग गाडी।
एकदम फ्रेस सिङ्गल ह्यान्डेड, दुइटै फोर्ड फिगो हो, सिङ्गल ह्यान्डेड हो होइन।
हजुर
यो चाहिँ 11 मोडलको, 11 मोडलको मात्र तपाईँको 9 लाखसम्म आउँछ यो। यो चाहिँ फोर्डको फिगो ZXi हो, एकदम A1 कन्डिसनमा छ, सिङ्गल ह्यान्ड गाडी हो।
हजुर हजुर सर। र त्यस्तै गरी अर्को छ नि।
यो चाहिँ तपाईँको 2012 मोडलको फोर्डको फिगो ZXi।
हजुर। यसमा र यसमा के फरक पाउँछ?
फरक तपाईँको यसमा दुइटै सेम हो होइन, तर त्यसमा चाहिँ तपाईँको ब्याक वाइपर छ, यसमा चाहिँ तपाईँको छैन होइन।
हजुर हजुर
गाडी चाहिँ तपाईँको सेम छ, सेम ZXi हो यो चाहिँ होइन।
हजुर।
यो चाहिँ तपाईँको 12को भएको कारणले गर्दाखेरि यो चाहिँ 9,50,000सम्म आउँछ गाडी।
ए 9,50,000सम्म दिनुहुन्छ है सर।
हजुर,
र त्यस्तै गरी अर्को देख्न सक्छौँ अब स्विफ्ट होइन त हाम्रो।
यो चाहिँ एकदम रिसेल भ्यालु भएको स्विफ्ट डिजायर 2010 मोडलको, एकदम फ्रेस कन्डिसनमा छ होइन।
हजुर।
यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 11,50,000सम्म आउँछ गाडी।
11,50,000सम्म दिनुहुन्छ है। र त्यस्तै गरी हामीले देखिहालेका छौँ एकदम सस्तो गाडी है सर।
हजुर, एकदम मिलाएर पठाइदिने हजुर।
ए
सस्तो गाडी, एकदम फ्रेस कन्डिसनमा छ हजुर।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले है, कति मोडल सर यो?
यो चाहिँ तपाईँको दाइहात्सुको सिरेन जापानिज गाडी 2008 मोडलको, एकदम A1 कन्डिसनमा छ।
हजुर हजुर सर।
यसको प्राइसको कुरा गर्न पछाडि 6,40,000सम्म आउँछ यो गाडी।
अप्सन चाहिँ के हुन्छ सर यसको?
यसमा तपाईँको फुली लोडेड हो यो गाडी चाहिँ, double airbag, power window, power steering, AC, heater, music system, back camera, तपाईँको एलोय व्हील सबै छ यसमा।
ए फुल्ली लोडेड है। हजुर। वार्षिक कलर अलिक महँगो हुन्छ यो?
होइन, यसको तपाईँको कर भनेको तपाईँको मात्र तपाईँको 23,000 त हो नि यसको कर।
ए 23,000 हो है।
हजुर हजुर, एकदम गाडी तपाईँको फ्यामिली कार हो होइन, 2008 मोडलको मात्र तपाईँको त्यही हो।
हजुर।
हाम्रो अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ हामीले 6,40,000सम्म पठाइदिने हजुर।
ए ल, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर, कुन हो सर त्यो?
यो चाहिँ तपाईँको फोर्डको फिगो टाइटेनियम हो चाहिँ, एकदम टप भेरिएन्ट फोर्डको फिगो टाइटेनियम 2012 मोडलको मात्र तपाईँको यसको प्राइसको कुरा गर्नु पर्दाखेरि 9,75,000सम्म आउँछ गाडी।
ए हजुर। ए यो पनि 9,75,000मै आयो है।
हजुर हजुर,
र कस्टमरसँग भएका गाडीहरू तपाईँहरूले चाहिँ यहाँ सटापटा गरिदिनुहुन्छ त?
हुन्छ हुन्छ, हामी कहाँ एक्सचेन्ज पनि भइहाल्छ। हजुरलाई अब त्यसपछि के भन्दाखेरि हजुरले कुनै हजुरहरूलाई अब गाडी बेच्न चाहनुहुन्छ भने चाहिँ मगाएर हजुरले बेच्न पनि सकिन्छ।
हजुर।
हामी चाहिँ तपाईँको क्यास टु क्यास कारोबार मात्रै हो हाम्रो चाहिँ।
ए क्यास टु क्यासै गरिदिनु, त्यो एक दुई दिन, 2 दिन 3 दिन भन्नुहुन्न?
हाम्रो त छिट्टै क्यास टु क्यास कारोबार हो। हामी कहाँ त तपाईँको त्यो बेचेर दिने त्यस्तो चलन होइन कि, हामी कहाँ त तपाईँको सिधै क्यास टु क्यास कारोबार।
हजुर।
हजुर,
र त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले है, यो कुन चाहिँ हो सर?
यो चाहिँ तपाईँको टाटा सफारी हो यो चाहिँ होइन, टाटा सफारी 2010 मोडलको मात्र तपाईँको यो आउने भनेको 8 लाखसम्म आउँछ यो।
स्टम हो? ए सफारी है सर यो। हजुर। यो 8 लाखसम्म मात्रै?
8 लाखसम्म 7 सिटर गाडी हो यो चाहिँ होइन, 2010 मोडलको 8 लाखसम्म आउँछ, 7 सिटर, एकदम A1 कन्डिसनमा छ गाडी।
हजुर। र त्यस्तै गरी स्कर्पियो के बुक भइसक्यो सर यो?
यो स्कर्पियो चाहिँ बिक्री भइसकेको छ होइन, यो स्कर्पियो बिक्री भएको 2 दिन भयो होइन, यो बुक भइसकेको छ, अब अर्को 2 दिनमा पास छ यो गाडी चाहिँ।
हजुर। हजुर। यदि यस्तै स्कर्पियो चाहियो भने हाम्रो अनुप सरलाई सम्पर्क गरे हुन्छ।
हुन्छ हुन्छ, मगा त तपाईँको स्कर्पियोहरू आइरहेको हुन्छ होइन, मगा फ्रेस फ्रेस गाडीहरू आइरहेको हुन्छ, हजुरले सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। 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 र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ स्टम होइन यो?
हजुर हजुर, यो तपाईँको टाटा सफारी स्ट्रम 2014 मोडलको, यो पनि 7 सिटर हो, एकदम A1 कन्डिसनमा छ।
हजुर।
यो गाडीमा तपाईँको 75,000को एलोय व्हील छ, त्यसपछि बकेट फिटिङ सिट छ होइन, अनि तपाईँको 360 क्यामेरा छ, गाडी फुल्ली लोडेड हो यो चाहिँ 2014 मोडलको टाटा सफारी स्ट्रम एलएक्स हो होइन।
हजुर। हजुर। हजुर।
यसको प्राइसको कुरा गर्नु पर्दा 13,75,000सम्म आउँछ गाडी।
13,75,000 भन्नुभयो है।
हजुर हजुर,
र त्यस्तै गरी अब देख्छु एकदमै टायरदेखि लिएर सबै।
ए यो त राजा गाडी पजेरो, यो त मन्त्रीहरूले राजाहरूले चढ्ने गाडी हो होइन।
हजुर। हजुर।
2000 यो चाहिँ 1996 मोडलको हो।
हजुर।
यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यो तपाईँको 13,50,000सम्म आउँछ यो गाडी चाहिँ।
हजुर सर।
गाडी चाहिँ तपाईँको 7 सिटर हो, हजुरले इन्टेरियर पनि देखाउन सक्नुहुन्छ होइन।
हजुर।
गाडी त एकदम A1 condition छ।
यो कति सिसीको हुन्छ सर यो?
यो चाहिँ तपाईँको 2500 सिसी हो होइन, तपाईँको यसलाई चाहिँ पजेरो V44 भनेर भन्छ, पजेरो V44 भनेर भन्छ होइन।
हजुर। ए हजुर।
गाडी चाहिँ तपाईँको राजाले चढ्ने गाडी हो यो चाहिँ।
अलि वार्षिक कर त अलि महँगै छ यसको।
यसो कर चाहिँ तपाईँको त्यही हो 44-45 हजार पर्छ, तर गाडी चाहिँ फेरि एकदम A1 छ है फेरि।
ए ए ल एकचोटि भित्र पनि हेरौँ त हामी है त।
हुन्छ, इन्टेरियर पनि देखाइदिउँ न यसको।
खर्च त छैन नि केही पनि?
खर्च त तपाईँको यसको जेरो, मेन्टेनेन्स तपाईँको जेरो, लगेर सिधै डिजेल हाल्ने हो चलाउने हजुरले।
हजुर। ए भन्नाले सन नन्न कुदाइहाल्ने हुन्छ।
ए गाडी एकदम फ्रेस कन्डिसनमा छ।
यसको भित्र पनि देखाइदिइहालौँ होइन। र अरू कुनै ब्रान्डको गाडी ल्याएर यसमा एक्सचेन्ज गर्न सक्यो।
एक्सचेन्ज पनि भइहाल्छ हजुरलाई। अब कुनै गाडी पुरानो गाडी दिएर अथवा नयाँ गाडी दिएर हजुरले एक्सचेन्ज पनि गरेर लिएर जान सक्नुहुन्छ।
हजुर। त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ जापानिजै ब्रान्डको गाडी हो त यो।
यो चाहिँ तपाईँको टोयोटाको यारिस जापानिज, प्योर जापानिज गाडी हो होइन, 2007 मोडलको, यस्तो दामी छ यो गाडी, मात्र तपाईँको 10,25,000सम्म आउँछ।
हजुर। र
त्यसमा नि तपाईँको अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ फ्ल्याट डिस्काउन्ट गरेर पठाइदिने हो होइन।
हजुर।
अनि हाम्रो अफर चाहिँ के भन्दाखेरि हामी कहाँबाट जुनसुकै गाडी लिनुभयो भने चाहिँ तपाईँहरूलाई 6 महिना इन्जिनमा वारेन्टी हो, गियर बक्समा 6 महिना हो होइन।
हजुर।
अनि यातायातमा लाग्ने पास खर्चहरू सबै फ्री।
र त्यस्तै गरी तपाईँले भनिसक्नु भएको थियो आजको भिडियोमा मात्रै नभएर पहिलाको भिडियोमा नि यो गेटमा त अब छिर्छै छिर्दैन ठोक्यापल्टा गाडी
हामी कहाँ तपाईँको त्यही भने एक्सिडेन्ट भएको गाडीहरू, तपाईँको ठोकेको पल्टेको गाडीहरू चाहिँ हामी कहाँ यो गेटबाट छिर्दै छिर्दैन। हामी कहाँ भनेको तपाईँको फ्रेस पिस, एकदम फ्रेस फ्रेस गाडीहरू लिने हो हजुर होइन।
अहिले त। हजुर। हजुर।
हामीले तपाईँको एक्सिडेन्ट भएको गाडीहरू चाहिँ हामीले कारोबार गर्दैन हजुर।
र त्यस्तै गरी उता देख्न सक्छु चेरी हो।
यो चाहिँ तपाईँको एसयुभी जिप चेरी टिगो, एकदम दामी छ हजुर यो होइन, 2010 मोडलको, यस्तो दामी छ, बुढो मान्छेले चलाएको गाडी हो होइन।
हजुर। हजुर।
यसको प्राइसको कुरा गर्नु पर्दाखेरि मात्र 7,75,000सम्म आउँछ यो गाडी।
यो कति सिटर हुन्छ यो?
यो 5 सिटर हो गाडी चाहिँ।
ए हजुर।
यो चाहिँ चेरी टिगो, यो हाई कपी अफ ऱ्याप हो कि, ऱ्याप फोरको हाई कपी हो होइन, मित्सुबिसीको इन्जिन हुन्छ, तर गाडी चाहिँ एकदम A1 कन्डिसनमा छ है हजुर यो।
हजुर। यसले कति जति दिन्छ त माइलेज चाहिँ?
यसको माइलेजको कुरा गर्नु पर्दाखेरि तपाईँको 12-13 दिन्छ माइलेज चाहिँ होइन।
हजुर।
यो चाहिँ 1.6 1600 सिसी हुन्छ, गाडी एकदम A1 कन्डिसनमा छ।
हजुर।
अब प्राइसको कुरा गर्नु पर्दाखेरि 775 हो होइन।
हजुर।
हाम्रो अब अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ हामीले त्यसमा नि अलि मिलाएर पठाइदिने हजुर।
के गरेर यसको पार्ट्सहरू बिग्रियो भने पाउँछ त?
ए पार्ट्सहरू तपाईँको थुक्कै हो, पार्ट्स जुनसुकै गाडीको पार्ट्स चाहिएमा मलाई तपाईँको सिधै कल गर्न सक्नुहुन्छ।
हजुर। त्यस्तै गरी किया ब्रान्डको गाडी देखिरहेको छु अनुप सर, कुन मोडल र प्राइस कति छ?
यो चाहिँ तपाईँको 2009 मोडलको कियाको पिकान्टो हो होइन, फुल अप्सन गाडी, एकदम फ्रेस कन्डिसनमा छ, फ्यामिली कार हो यो चाहिँ।
हजुर।
2009 मोडलको मात्र 8,25,000सम्म आउँछ। त्यो पनि हाम्रो अटो बजार हेरेर आउने कस्टमरलाई चाहिँ हामीले एकदम मिलाएर पठाइदिने।
अनुप सर, हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त तपाईँले देखाइसक्नुभयो है, यो बाइक पनि हामीसँग अन्य गाडी कुन कुन छ भनिदिनुहोस् न।
हजुर हजुर, हामी कहाँ चाहिँ तपाईँको एउटा 2017 मोडलको सिङ्गल ह्यान्डेड रिनलको डस्टर छ होइन, त्यो चाहिँ तपाईँको फोर व्हिलवाला हो, त्यो चाहिँ तपाईँको अहिले सर्भिसिङ गर्न लगेको छ होइन।
हजुर हजुर।
2017 मोडलको मात्र तपाईँको 23,50,000सम्म आउँछ त्यो गाडी।
र त्यस्तै गरी जुनै पनि गाडी तपाईँले देखाउनु भएको छ र तपाईँसँग भएका अन्य गाडीहरूको लागि नि सर, कस्टमर हेर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
हाम्रो लोकेसन चाहिँ कहाँ भन्दाखेरि तपाईँको हजुर यो उता बानेश्वरबाट आउँदाखेरि यो पुल पारी, शङ्खमूलको सानो पुल पारी आए पनि भइहाल्यो होइन, नागार्जुन कलेज भन्ने छ, त्यहाँनिर आएर मलाई फोन गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यसपछि हाम्रो यो थापाथलीबाट आउँदाखेरि युएन पार्कको पुलमा आएर, युएन पार्कको पुलबाट तपाईँको सिधा आएर त्यहाँनिर तपाईँको एउटा पिचै पिचबाट आएर तपाईँको सामुदायिक केन्द्र भन्ने छ होइन, त्यहाँनिर आएर अथवा हजुरले गुगल म्यापमा मा बङ्गलामुखी रिकन्डिसन हाउस टाइप गर्नुभयो भने हजुर सिधै यतासम्म आउन सक्नुहुन्छ।
र त्यो बाहेक अन्य सुविधा तपाईँले के के दिनुभएको छ त्यो भनिदिनुहोस् न कस्टमरलाई।
हाम्रो सुविधा भनेको हामी कहाँ चाहिँ तपाईँको 6 महिना इन्जिनमा वारेन्टी हुन्छ, गियर बक्समा 6 महिना हुन्छ होइन।
हजुर।
त्यसपछि तपाईँको यातायातमा लाग्ने पास खर्चहरू चाहिँ हाम्रो सबै फ्री हजुर।
र त्यस्तै गरी पहिलादेखि तपाईँले अफर भनिराख्नु भएको थियो, अफरहरू पनि एकचोटि फेरि दोहोऱ्याइदिनु न।
हाम्रो अफर चाहिँ के भन्दाखेरि तपाईँको यातायातमा लाग्ने पास खर्चहरू सबै फ्री होइन हजुर।
हजुर।
त्यसपछि तपाईँको हाम्रो कस्टमरलाई चाहिँ हामीले एकदम मिलाएर हाम्रो डिजेल पेट्रोल पनि होइन फुल ट्याङ्क हालिदिने हजुर।
र त्यस्तै गरी बाहिरबाट आउने कस्टमरलाई पनि लजिङ फुडिङ पनि हुन्छ।
बाहिरबाट आउने कस्टमरहरूलाई चाहिँ तपाईँको सुविधा चाहिँ के भन्दाखेरि उहाँहरूको प्लेनको यस्तो टिकटहरू बस भाडाहरू पनि मिलाएर हेरेर पठाइदिने हजुर हामीले।
हजुर। र त्यो बाहेक अब हजुरले योभन्दा अघिल्लो भिडियोमा भनिसक्नु भएको थियो भावी योजना के थियो भनेर, अफिस त अहिले ठुलो राखिसक्नुभयो है।
हाम्रो तपाईँको अहिले चाहिँ नयाँ अफिस हो होइन, अहिले चाहिँ हाम्रो एकदम ठुलो छ अफिस, लगभग गाडी पनि तपाईँको यस्तै 35-38वटा जति अट्छ होइन।
हजुर हजुर हजुर
अब हजुरहरूलाई अब त्यही हो, गाडी अब हजुरहरूले अब बेच्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू आउँदा हुन्छ, हामी चाहिँ सिधै क्यास पार्टी हो हजुर होइन, क्यासमा किनिदिने हजुर गाडी सबै।
हजुर। हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिनुभयो, त्यसको लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो दाइलाई पनि।